नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। एनसेलको सेयर बिक्री नगर्नु नगराउनु भनी कम्पनी रजिस्ट्रार कार्यालयका नाममा उच्च अदालत पाटनद्वारा अल्पकालीन अन्तरिम आदेश जारी। रिट निवेदक र विपक्षी दुवै पक्षलाई 25 मङ्सिरमा छलफलका लागि आह्वान। एनसेलको सेयर खरिद बिक्री प्रकरणको छानबिन गर्न सरकारद्वारा पूर्व महालेखा परीक्षक टंकमणि शर्माको नेतृत्वमा उच्चस्तरीय समिति गठन। समितिलाई अनुसन्धान गर्न एक महिनाको समय। छानबिन समिति बनाउनु बेकारको नाटक रहेको राष्ट्रपा सभापति रवि लामिछानेको टिप्पणी। एनसेलको सेयर खरिद बिक्री प्रकरण रहस्यमय रहेको सभामुख देवराज घिमिरेको भनाई। नेकपा एमालेको विद्यार्थी संगठन अनेरा सोबियुले बुझाएको ज्ञापन पत्र बुझ्दै एनसेलको सेयर स्वामित्व खरिद बिक्रीबारे अनुसन्धान गर्नुपर्नेमा जोड। भौतिक क्षति नगरी आन्दोलनका कार्यक्रमहरू अघि बढाउन सुझाव। ठूला भ्रष्टाचारका घटनाको अनुसन्धान थालेर सुशासनको लडाईँलाई अर्को चरणमा उठाइने तयारी भइरहेको प्रधानमन्त्री एवं माओवादी अध्यक्ष प्रचण्डको भनाई। भ्रष्टाचार विरोधी सुशासन प्रवर्धनको अभियान नरोकिएको दावी। अर्थतन्त्रमा सुधारका लागि केही नयाँ घोषणा गर्ने तयारीमा रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। तथ्याङ्क हेर्दा अर्थतन्त्रमा सुधारको अनुभूति भए पनि व्यवहारमा जनतामा आशाको सञ्चार हुन नसकेको जिकिर, अझै मेहनत गर्नुपर्नेमा जोड। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा राष्ट्रिय सभाको चुनावमा सहभागी हुने, अन्य दलसँग आवश्यक सहयोग जुटाउन संवाद गर्न पार्टीको राजनीतिक विभाग प्रमुख वरिष्ठ नेता उपाध्यक्ष बुद्धिमान तामाङलाई जिम्मेवारी दिने निर्णय। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न 6 जना कारागारबाट रिहा। उच्च अदालत पाटनले तोकेको धरौटी बुझाउने शमशेर मिया, नरेन्द्र केसी, हरिभक्त महर्जन, रामशरण केसी र सन्दीप रायमाझी तथा साधारण तारिफमा छाड्न आदेश भएका आशिष बुढाथोकी छुटे। नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य नायिके मध्येका 3 जना सानु भण्डारी, केशव दुलाल र सन्देश शर्मालाई नक्खु कारागारमा सरुवा। उच्च अदालतले पूर्वपक्षमा नै राख्न आदेश गरेपछि शर्मालाई पनि नक्खु चलान। भुटानी शरणार्थी नेता टेकनाथ रिजाल धरौटी बुझाउन नसक्दा रिहा हुन सकेनन्। उच्च अदालत पाटनका न्यायाधीशहरू जनक पाण्डे र प्रकाश खरेलको इजलासद्वारा रिजाललाई 15 लाख रुपैयाँ धरौटी बुझाउन आदेश। रुसी सेनामा भर्ती भएका थप एक नेपाली युक्रेनमा बन्दी अवस्थामा रहेको खुलासा। रुसी सेनाको तर्फबाट युक्रेन विरुद्ध लड्न गएका काभ्रेका 22 वर्षीय सिद्धार्थ ढकाललाई युक्रेनी सेनाले नियन्त्रणमा लिएको भिडियो सार्वजनिक। आफूलाई चाँडो निकाल्न अपिल। सरकार गैर जिम्मेवार भएर बसेको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। अहिलेको सरकारले देशको इज्जत समाप्त पार्ने काम गरेको र वर्तमान सरकारलाई लज्जाबोध नभएको टिप्पणी। एमालेका पालामा भएका विकासका कामहरू अहिले ठप्प रहेको दावी। नेपाललाई मेडिकल कलेजको हब बनाउनु पर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। विदेशीका एजेन्टहरूले पैसा खाएर नेपालमा अहिले मेडिकल कलेज खोल्न नदिएको भन्दै नेपालमा मेडिकल कलेज नहुँदा वर्षेनी विद्यार्थी लाखौं रुपैयाँ खर्च गरेर विदेशिनु परेको जिकिर। पोर्चुगलमा नेपाली दूतावास खोल्नुपर्ने कारणबारे छलफल गर्न संसदीय सुनवाई समितिले परराष्ट्र मन्त्री एनपी साउदलाई बोलायो। सरकार आर्थिक समस्यामा रहेका बेला नयाँ दूतावास खोल्नु बोझिलो मात्र हुने एमाले सांसद महेश बर्तौलाको धारणा। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस व्यक्तिहरूसँग मङ्सिर 27, 28 र 29 गते सुनवाई गर्ने। हालसम्म समितिमा 9वटा उजुरी, उजुरीकर्तासँग मङ्सिर 24 गते छलफल गर्ने। गाउँपालिकाले विभेद गरेको भन्दै सोलुखुम्बुको खुम्बु पासाङ ल्यामु गाउँपालिका एक जनप्रतिनिधिद्वारा अनिश्चितकालीन वडा बन्दको घोषणा। वडा नम्बर 1 लाई विभेदपूर्ण व्यवहार गरेको भन्दै खेद प्रकट गर्दै जायज माग सम्बोधन नभएसम्मका लागि वडाको सबै कामकाज बन्द गर्ने निर्णय। संघीय संसद सचिवालयका उपसचिव रामप्रसाद गैरेले शाखा अधिकृत सिर्जना तण्डुकारलाई झापड हाने एउटा प्रतिवेदनमा आफ्नो नाम छुटेको विषयमा असन्तुष्टि जनाएको विषय बढ्दै जाँदा अधिकृत तण्डुकारमाथि गैरेद्वारा हातपात। विराटनगर महानगरपालिका 7 सात घुम्तीमा रहेको कवाडी पसलमा आगलागी हुँदा मृत्यु हुनेको संख्या 3 पुग्यो। थप उपचारका लागि काठमाडौँ पठाइएका गम्भीर घाइते मध्ये एकजनाको बुधबार राति मृत्यु। विराटनगर 7 सात घुम्तीमा हिजो भएको आगलागी नियन्त्रणका लागि तत्काल दमकल नपठाएको र मान्छेको मृत्यु भएको भन्दै स्थानीयवासीहरू आन्दोलित। विराटनगर महानगरपालिका अगाडि प्रदर्शन गर्दै गेटमा तालाबन्दी। धादिङमा मृत भेटिएका कलाकार प्रकाश ढकालको घटनामा 4 जना पक्राउ। विवाद भएपछि रातिको समयमा घटनास्थल नजिकै छाडेर जाने बस चालक साहु र 2 जना सहचालकलाई पक्राउ गरी म्याद थप गरी अनुसन्धान गरिँदै। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा 23 लाख रुपैयाँ बराबरका खेलकुदका सामान, हार्डवेयर, स्टेसनरी तथा कपडा बरामद। डडेलधुराको गन्ड्यापधुरा गाउँपालिका बस्ने 35 वर्षीय राजु देउबा र स्कर्पियो जीप जफत।
मधेसको राजधानी जनकपुर धाममा औषधि व्यवस्था विभागले अनुगमन थालेपछि अवैध औषधि पसल सञ्चालकहरू पसल बन्द गरेर भागाभाग। 65वटा पसलमा अनुगमन गर्दा अस्पतालहरूमा आफ्नो फार्मेसी नभएको र सटर भाडामा दिएर बाहिरका व्यक्तिले सञ्चालन गरेको पाइयो। ट्राफिक प्रहरीसँग एक बोतल पानीको 40 रुपैयाँ लिएपछि पसल सञ्चालक सुजन गोठलाई महानगरमा ल्याएर उजुरी गरियो। नगर प्रहरीका अनुसार पानीमा उल्लेख गरेको रकम भन्दा बढी पानीको पैसा लिँदा 10,000 रुपैयाँ जरिवाना तिराइयो। महानगर क्षेत्रभित्र प्लास्टिकका क्रिसमस ट्री राख्न काठमाडौँ महानगरपालिकाद्वारा निषेध। कुनै पनि प्लास्टिकका क्रिसमस ट्री वा सरसामान सजावट गरी वा बिक्री वितरण गरेको पाए जफत गर्ने चेतावनी। कर्मचारी आवश्यकताको पर्चा बाँड्नेलाई 5,000 जरिवाना तिराइयो। उपत्यकाको फोहोर व्यवस्थापन काम चलाउ प्रकृतिको मात्र रहेकाले जुनसुकै दिन रोकिन सक्ने ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनको भनाई। बन्सरी डाँडा क्षेत्रका बासिन्दाको समस्या समाधान गर्न उपत्यकाका सबै नगरपालिकाले दामाशाहीले खर्च बेहोर्नुपर्ने सुझाव। वायु प्रदूषण रोक्न काठमाडौँ सहित विश्वका 8 ठूला सहरका मेयरहरूको सामूहिक प्रतिबद्धता। भरपर्दो नीतिसहित विद्यमान वायु प्रदूषण न्यूनीकरण गर्न काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह बालेनको भनाई। आज कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको मौसम आंशिकदेखि सामान्य बदली रहँदा केही स्थानमा छिटफुट वर्षा। हिमाली भूभागका 1-2 स्थानमा राति हल्का हिमपातको सम्भावना। भोलि र पर्सि रातिको समयमा बादल नलाग्ने भएकोले तापक्रम घट्ने। पशुपतिनाथ मन्दिर परिसर र आसपासका क्षेत्रमा आजदेखि आउँदो 27 गतेसम्म मासु तथा जाँड रक्सी उत्पादन, बिक्री, ओसार पसार, भण्डारण र खान नपाइने। बाला चतुर्दशी पर्वलाई मध्यनजर गर्दै पशुपति क्षेत्रको चारैतर्फ नियम लागू। अनलाइन मार्फत नै श्रम स्वीकृति लिन वैदेशिक रोजगार विभागको आग्रह। श्रम स्वीकृति नभई हवाई टिकट नलिन पनि सबैलाई आग्रह। टोकन प्राप्त गरेको मिति र समयबाट प्राविधिक कारणले सम्भव भएसम्म 72 घण्टाभित्र अनलाइन रूपमा श्रम स्वीकृति सम्बन्धी सेवा दिने प्रतिबद्धता। लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यका देउखुरी दाङमा रोक्का भएको जग्गा खरिद बिक्रीका लागि फुकुवा एकल स्वामित्वको जग्गा धनी कायम रहने आधारमा मात्र कित्ताकाट नहुने र अचल सम्पत्तिको स्वरूप परिवर्तन गर्न नपाउने गरी खरिद बिक्रीका लागि वैधता प्रदान। वीरगञ्ज सुखा बन्दरगाह भन्सारमा अवैध रूपमा आएर बसेका 391 कन्टेनरको भौतिक परीक्षण हुने। प्रारम्भिक रिपोर्टमा ड्रेडिङ कम्पनीले आयात गर्न नपाउने वस्तुहरू, नेपालमा आयातमा प्रतिबन्ध लागेका वस्तुहरू लगायतको आयात भएको सूचनापछि जाँच गर्ने तयारी। उड्डयन प्राधिकरणले गठन गरेको 3 सदस्यीय टोलीद्वारा धरानमा विमानस्थल निर्माणका लागि स्थलगत अध्ययन सुरु। अझै धेरै जग्गा आवश्यक पर्ने अध्ययन टोलीको भनाई। विमानस्थल निर्माण गर्ने भए तुरुन्तै सुरु गर्न र नबन्ने भए जग्गा फिर्ता गर्न स्थानीयको माग। गत असारबाट नारायणी नदी किनारमा बन्द अवस्थामा रहेको नेपालकै पहिलो क्रुज सिप बिहिबारदेखि पुनः सञ्चालन। क्रुज सिप नियमित सञ्चालनमा आएसँगै दैनिक 3 सिफ्टमा यात्रुलाई सेवा प्रदान। कर्णालीका 10 जिल्लामा 1021वटा झोलुङ्गे पुल निर्माण सम्पन्न। चालु आर्थिक वर्षमा 94वटा पुल निर्माण गर्ने सरकारको योजना। गत आर्थिक वर्षबाट दायित्व सरेका, टेन्डर भएका तर पूरा नभएका पुलको संख्या भने 153, सबै पुल निर्माणाधीन। म्याग्दीको बेनी नगरपालिका र रघुगंगा गाउँपालिका जोड्ने रघुगंगा नदीमाथि रहेको झोलुङ्गे पुल नजिकै बेली ब्रिज र मोटरेबल पुल बनेपछि प्रयोगविहीन। अन्नपूर्ण, धौलागिरी र गुर्जा हिमालको आधार शिविर जोड्ने पदमार्गमा झोलुङ्गे पुल नहुँदा पर्यटक र सर्वसाधारण जोखिमपूर्ण यात्रा गर्न बाध्य। हेटौडालाई काठमाडौँसँग जोड्ने सबैभन्दा छोटो दूरीको महालक्ष्मी खोला चखेल देउराली मातातीर्थ सन्तुगल सडक एक महिनाका लागि बन्द। मकवानपुर र काठमाडौँको दुवैतर्फ सडक स्तरोन्नतिको काम भइरहेकाले एक महिना गाडीको आवागमन बन्द हुने। सिन्धुलीमा सञ्चालित राष्ट्र गौरवको आयोजना सुनकोशी मरिण डाइभर्सनको सुरुङ र बाँध निर्माण कार्य तीव्र गतिमा अगाडि बढ्यो। आयोजनाको कुल 13.3 किलोमिटर सुरुङमध्ये करिब 11 किलोमिटर सुरुङ निर्माण सम्पन्न। सुनकोशी नदीमा बाँध निर्माणको कार्य जारी। आलु र सुकेको प्याजमा लगाएको भ्याट मूल्य अभिवृद्धि करको विरोध गर्दै व्यवसायीद्वारा आलु र प्याजको आपूर्ति र कारोबार बन्द। व्यापारीको विरोधका कारण काठमाडौँसहित देशभर आलु र प्याजको कारोबार ठप्प। दुग्ध किसानको भुक्तानी व्यवस्था मिलाउन अखिल नेपाल किसान महासंघको माग। देशभरका किसानहरूले झण्डै 6 महिनादेखि दुग्ध बिक्री गरेको 6 अर्ब रुपैयाँ रकम नपाएको विषयप्रति किसानले भुक्तानी नपाउने अवस्था बन्नु दुखद भएको उल्लेख। शेयर बजार लगातार दोस्रो दिन पनि बढ्यो। नेप्से आज 11.73 अङ्कले बढेर 1852.73 बिन्दुमा पुग्यो। 2 अर्ब 79 करोडको शेयर खरिद बिक्री। क्रिकेट टिमका प्रमुख प्रशिक्षक मोन्टी देसाईले नेपालको क्रिकेट विकासका लागि भन्दै सामाजिक सञ्जाल मार्फत एक नयाँ प्रस्ताव अघि सारे। क्यानले गर्ने भनेको नेपाल प्रिमियर लिगका सबै फ्रेन्चाइजीहरू आइपिएल टिमलाई बेच्नुपर्ने देसाईको स्पष्ट आशय।
सन्दीप लामिछाने सन् 2024मा आयोजना हुने पाकिस्तान सुपर लिग PSL T20 cricket प्रतियोगिताको ड्राफ्टमा सन्दीप PSLमा छनौट भए $170,000 सम्म पाउन सक्ने। लिग फेब्रुअरी 13 देखि मार्च 19 सम्म सञ्चालन हुने। महान खेलाडी पेलेको पूर्व क्लब समेत रहेको ब्राजिलियन लिगको क्लब सान्तोस 111 वर्ष लामो इतिहासमा पहिलो पटक रेलिगेसनमा। ब्राजिलको शीर्ष लिगको अन्तिम चरणको खेलमा फोर्टालेजासँग 2-1 ले पराजित भएपछि पेले, नेमारसँगै अरू चर्चित खेलाडी दिएको सान्तोस रेलिगेसनमा। युएईले टेस्ट टोली अफगानिस्तानसँग सिरिज खेल्ने। पहिलो र दोस्रो अभ्यास खेल 25 डिसेम्बर र 27 डिसेम्बरमा हुने। 3 T20I खेलको सिरिज भने डिसेम्बर 29, 31 र जनवरी 2 मा हुने। आईसीसी विश्वकप लिग 2 मा Nepal, UAE, Scotland, Netherlands, Oman, America, Canada र नामिबियाले प्रतिस्पर्धा गर्ने। नेपालले आगामी फेब्रुअरीमा नामिबिया र नेदरल्यान्ड्ससँग टीयूमा खेल्दै लिग 2 को सुरुवात गर्ने। चीनको विशाल बेल्ट एन्ड रोड पूर्वाधार पहलबाट इटाली औपचारिक रूपमा पछि हट्यो। ट्रिलियन डलरको लगानी योजनालाई राजनीतिक प्रभाव किन्ने उद्देश्यले गरिएको सिकारी ट्रोजन हर्सको रूपमा आलोचकहरूद्वारा उल्लेख। गाजामा जारी युद्धको गम्भीरतालाई ध्यानमा राख्दै संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसद्वारा बडापत्रको धारा 99 लागू। जारी युद्ध रोक्न अपील गर्दै अन्तर्राष्ट्रिय समुदायले युद्धविरामका लागि सक्दो प्रयास गर्न एन्टोनियो गुटेरेसको आग्रह। प्यालेस्टाइनी विद्रोही समूह हमासले इजरायलमाथि आक्रमण गरेको 2 महिना पूरा। WHOका अनुसार गाजामा दैनिक 160 बालबालिकाको मृत्यु हुँदै 2 महिनामा 1400 बालबालिका बेपत्ता, 70% घरहरू भग्नावशेषमा परिणत। अमेरिकाको लस भेगस स्थित नेभाडा विश्वविद्यालय परिसरमा गोली चल्दा 3 जनाको मृत्यु, 1 जना घाइते। प्रहरी कारबाहीमा संदिग्ध आक्रमणकारी पनि मारिए। मृतक र घाइतेको परिचय खुल्न बाँकी। टर्कीको सबैभन्दा ठूलो सहर इस्तानबुलमा अपरेसनका क्रममा लागौषध ओसार पसार, हतियारको तस्करी र डकैतीमा संलग्न बेलायती सशस्त्र गिरोहका नेता पक्राउ। इन्टरपोल रेड नोटिसद्वारा वान्टेड सान मेनाघनलाई K16 भनिने अपरेसनमा पक्राउ। र बंगलादेशमा बालविवाहमा 39% वृद्धि भएको अन्तर्राष्ट्रिय उद्धार समितिको अध्ययनबाट खुलासा। जबरजस्ती बसाइसराई, चरम गरिबी, बढ्दो लैङ्गिक हिंसा, शिक्षामा सीमित पहुँच र खाद्य सुरक्षा चुनौतीहरू लगायतका कारणले बालविवाह गर्न बाध्यता सृजना भएको उल्लेख। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथमा उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।